यहाँ बाँस पनि पाइन्छ। यतातिर तपाईहरुलाई चाहियो भने, कोही कसैलाई चाहियो भने यहाँनिर बेम्बो हाउस भनेपछि सबैले चिन्छ। अहिले त आँप लिचीहरू त यस्तो बनाइदियो सबै, यो के जाति भन्छ, सिक्रा मात्रै बनाइदियो सब। ठोक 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 ठोक। आगो हान्दो रहेछ नि त।
चलचित्रको फाइट थियो कि
कुन फाइट हौ?
यहीँ सेउती पुलमा हामीले चाहिँ गऱ्यौँ। अनि त्यो हाम्रो जगल्टे भन्ने अहिले टिकटक भाइरल भाइ हुनुहुन्छ नि, राँगाचोकको जगल्टे एउटा छैन पुरा भएको, उसको गरेर इटलीको भाइ हुनुहुन्थ्यो है, सापी चलचित्रका निर्देशक रूपक जिमी, रूपक जिमी।
कहाँको हौ? रेला होइन है, मेरो क्यामेरा जेसुकै गरौँ नि म। आफै कुरी कुरी। यो भिडियो त अरूले हेऱ्यो भने त मर्छ त, यो त बिहे गरेको रहेछ पो भन्छ त।
भन न।
हो, त्यस्तो भेना हो, भेना भेना।
के हो एकचोटि गेस गर्नु त, भेना हो कि होइन? ल
ल हो, ल ल ल ल ल, आच्छा आच्छा।
पकाइदिउँ ल भेनालाई। लु आच्छा नभन्नु ल।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले ड्युटीदेखि सुरु गरेँ साथीहरू। र आजको दिनभरिको मेरो भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला भन्दा पनि दिनभरि पनि अब बनाउनु भ्याइँदैन, के कतिसम्म भिडियो बनाउन सकिन्छ त्यति नै अब लाउने छु। र मेरो भिडियोमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र जति पनि मेरो भिडियोमा सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि तपाईँहरूको पनि नयाँ च्यानल छ र मलाई सब्सक्राइब गर्नुभएको छैन र मसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, म पनि तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु, जोडिनेछु है त भन्दै आजको भिडियो चाहिँ यहाँदेखि सुरु गरेँ। र अहिले चाहिँ बिहानै साथीहरू घाम मधुरो आइरहेछ माथिदेखि। अब यतातिर यस्तो छ हाम्रोतिर पानी परेर अहिले चाहिँ रुखहरू पलाउँदैछ है, मजाले हरियो भइरहेछ, एकदम मजाले पलाउँदैछ बोट बिरुवाहरू। अस्ति मजाले आँपहरू फुलिरहेको थियो, लिचीहरू फुलिरहेको थियो, सबै हावाहरूले डाङडुङ सबैकोतिरै बनायो होला। अहिले त आँप लिचीहरू त यस्तो बनाइदियो सबै, यो के जाति भन्छ, सिक्रा मात्रै बनाइदियो सबै, एक दुईवटा आँपहरू बाँकी राखेको छ। तर यहाँ भन्दाखेरि पनि यहाँ त थुप्रै रहेको रहेछ, यहाँ त मजाले नै रहेछ, थुप्रै छ यो फल्नेवाला एकदम थुप्रो छ। कस्तो मजाले यहाँ त पसिनाले पनि सकेन छ, निकै छ। यी दानाहरू देख्नु भएको छ नि, कस्तै बाकुलो छ, भोलि पर्सि खान पाइन्छ। छिमेकी घरमा फलेको चिज खान पाइन्छ है। यहाँनिर कपुरको बोटहरू यस्तो दामी छ, यहाँ जुरुप जुरुप छ। यो चाहिँ एकदम शीतल खानलाई पनि अनि यस्तो राम्रो छ है, बुट्टै बुट्टा शीतल खानलाई पनि हुन्छ। अनि यसको चाहिँ छेउछाउ किराहरू त्यति साह्रो आउँदैन रहेछ है। यो चाहिँ पिरो पिरो हुन्छ, यसको बास्नै पिरो पिरो हुन्छ, त्यही भएर आउँदैन। अनि यहाँनिर चाहिँ यो चाहिँ यहाँ छिमेकी दाजुले चाहिँ बाँस झार्दै हुनुहुन्छ। यो चाहिँ चतरादेखि ल्याएको बाँस, एक ट्रक बिहानदेखि झारेको, झारिसकेको छैन, यति धेरै छ बाँस है। यहाँ बाँस पनि पाइन्छ। यतातिर तपाईँहरूलाई चाहियो भने, कोही कसैलाई चाहियो भने यहाँनिर बेम्बो हाउस भनेपछि सबैले चिन्छ। बाँस चाहिँ झारिराख्नु भएको छ, आधै बाटो टेकेरै झारिसक्न आँट्नुभयो। अनि यो कपुरको बोटहरू चाहिँ यस्तो मजाले शीतल खानालाई यस्तो दामी हुन्छ साथीहरू। ल अनि के कस्तो हुन्छ, ऊ हाम्रो घन्टीवाला बहिनी अनुहार छेक्दैछ, धन्दा गर्दैछ त्यहाँ घन्टीवाला बहिनी अनुहार छेक्दैछ। ल साथीहरू यस्तो छ है अहिलेको भिडियो चाहिँ, यो चाहिँ सुरुवात मात्रै गरियो, अरू के कस्तो हुन्छ। अनि हाम्रो टेम्पोहरू यहाँ छ, अनि म यहाँ छु साथीहरू। आजको भिडियो सुरु गर्दै गर्दा अहिलेलाई यति नै, भरे जोडिने नै छु। यहाँनिर दुईवटा डोनहरू बाँच्दैछ। ठोक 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 ठोक।
ठोक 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 आगो लगाइदिउँ न। ठोक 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 ठोक। बाँध्दै बाँध्दै तल पुगेँ, तल पुगेँ। पुरै आगो हान्दो रहेछ नि त।
के हो?
आगो पो पुरै हान्दो रहेछ त।
आगोले त हो।
फेरि एक ओ गाईकुन्टे दाइ,
गाईकुन्ठे भन्दा पनि मैले हिजो एउटा चलचित्रमा फाइट गरेर होइन, हिजो एउटा चलचित्रको फाइट थियो कि
कता हिँडेको हौ? कुन फाइट हौ?
यहीँ सेउती पुलमा हामीले चाहिँ गऱ्यौँ। अनि त्यो हाम्रो जगल्टे भन्ने अहिले टिकटक भाइरल भाइ हुनुहुन्छ नि, राँगाचोकको जगल्टे एउटा छैन पुरा भएको, उसको गरेर इटलीको भाइ हुनुहुन्थ्यो है, सापी चलचित्रका निर्देशक रूपक जिमीको निर्देशनमा बनेको एउटा म्युजिक भिडियोको फाइटिङ सिन चाहिँ गरेर आएको।
कहाँको हौ?
यहाँ पातर पनि दुखिरहेको छ क्या।
गफ हान्ने? पहिलाको फिल्महरू त चलेको छैन अब।
कस्तो चलेको छैन भाइ?
कुन चाहिँ चलो हौ?
कुन चलेको? बलिदान चलेन?
कहाँ चलो हौ?
पहिचान भन्ने फिल्म चलेन?
कहाँ चलो हौ? खोइ धरानमा आएकै छैन।
धरानमा सो भइसक्यो त।
खै मैले हेर्नु गएँ नि त।
अब तिमीहरू जानु नजानु त अर्कै कुरा हो भाइ।
अनि गफ हान्ने खोइ आर्म्स केही छैन। ए जत्न
भाइ छोपेर फाट्दा नि तपाईँ आर्म्स किन छैन?
कहाँ छ हौ?
किन छैन आर्म्स?
हुन चाहिँ एक्टिङ चाहिँ ओभरै हो होइन, एक्टिङ चाहिँ ओभरै लाग्छ।
छैन। तर अहिले म भ्याउँदिनँ।
तर कहाँ कहाँ
ओके भाइ, क्यामेरा बन्द गर भाइ।
रेला होइन है, मेरो क्यामेरा जेसुकै गरौँ नि म। गाईकुन्टे दाइ कहाँ जाने हौ?
म हिँडेको भाइ, फुर्सद बस्ने।
कहाँ? ए ठुलो मान्छे,
अहिले ठुलै भन्छु,
हेर न गाईकुन्टे दाईको अनुहार पनि ठुलै भएको जस्तो छ बेकार। ल हुन चाहिँ अस्ति पहिला पनि दुई तिनवटा चलचित्रमा खेल्नु भएको हाम्रो दाइले है,
2-3 चलचित्रमा 10वटा भन्दा माथि भन्नु।
तर चल्नु नसकेको।
कस्तो चलाउन नसकेको हो?
कहाँ चलो?
कुन फिल्म चलाएको छैन भन्न, हेर्न जानु पऱ्यो नि त।
अनि फिल्म चलेको जानकारी गराउनु पर्यो नि त।
जानकारी तिमीहरू जाँदैनौ, 500 टिकट भनेको सर जान्छ।
ल ल एउटा दुई चार शब्द यहाँ राखेर जानु, आउनु। गयो गाईकुन्टे दाई। हुन चाहिँ यो दाइले फिल्महरू पनि खेल्नु भएको छ होइन, सिरियलहरू पनि खेल्नु भएको छ। तर अब के गर्नु, त्यतिले मात्र अब हुँदैन, अब काम पनि गर्नुपर्छ भनेर पहिला चाहिँ अटो चलाउनुहुन्थ्यो, अहिले चाहिँ धरानमा अटो बढी भएर अहिले सफारीतिर लाग्नु भएको छ। विशेष गरेर त्यही हो, मैले दाइलाई जिस्काइदिएको मात्रै हो, तर खेल्नु चाहिँ रियलमै खेल्नु भएको छ है, अनि त्यही भएर जिस्काइदिएको मात्रै हो। उहाँको फिल्महरू पनि चलिसकेको छ, बलिदान र अनि अर्को खोइ कुन दुई तिनवटा छ। खाना पाक्यो?
पाक्दैछ भेना।
ए ल ल ल, यो कान्छीले यहाँ पकाउँदै हुनुहुन्छ। आम्मामा के के आइटम पनि, धेरै आइटम पकाउनु पर्दैन हौ।
यो घरमा दुईटा जहिले पकाउनु पर्छ भन्ने थाहा छैन भेना।
पर्छ होला नि त, प्यारी मेरो सालिनाले दुःखै मात्रै हुन्छ।
पर्सि त जान्छ भन्नु न।
जान्छ, भेनाले छोडे पो च्याप्प समापछि कुटै मात्रै खान्छ।
साली पर्सि त
ल पड्काएको अरे ल।
पर्सि त साली त नि खालि लिन्छ
हो, कुटै मात्रै खान्छ। ए भेनालाई यहाँ पकाएर खुवाउनु परेन। ए
माथि मेरो बुढा रोइसक्यो, छोराछोरी रोइसक्यो, कहाँ भेनालाई सम्झेर हुन्छ हौ।
बुढा छोरा आफै कुरी कुरी। यो भिडियो त अरूले हेऱ्यो भने त मर्छ त, यो त बिहे गरेको रहेछ पो भन्छ त।
भन न
त्यस्तो कहाँ हुन्छ? त्यत
हेर्नु न भेना।
भेना हो त्यो, भेना हो, भेना भेना।
के हो एकचोटि गेस गर्नु त, भेना हो कि होइन? ल
ल हो, ल ल ल ल ल आच्छा आच्छा ल।
पकाइदिउँ ल भेनालाई। लु आच्छा नभन्नु ल।
मेन्जो रमाइलो है साथीहरू, जे जस्तो भयो भने। अब हामी चाहिँ यस्तै हो, यहाँ साली नानीसँग यसो मेन्जो रमाइलो।
भिडियो पनि अहिले अब एडिट गर्न आँटेको, त्यही भएर भिडियो चाहिँ दिनभरि खासै केही हुँदैन, त्यही भएर आज चाहिँ यसो रमाइलो सालीसँग लगाउनु खोजेको।
मेरो पकाइदियो भन्नु न, सालीले मेरो पकाइदियो भन्नु।
अनि यता छोरो छ, अनि मेरो नि त्यस्तो त होइन हौ, अहिले मार्छु म। ल साथीहरू त्यस्तै हो है, यसो रमाइलो मेन चाहिँ भिडियो पनि यस्तो बनाउनु पर्ने हुन्छ। खासै केही रमाइलो भिडियो नभएर यस्तै यस्तै हो बनाउने भनेकै, स्पेसल बन्दैछ। ल अनि हाम्रो यता सासूमा हुनुहुन्छ। ल
ए हुन्छ,
ल त साथीहरू के कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो हेरेर इन्जोय गर्नु होला, अनि लास्टमा कमेन्ट पनि गरिदिनु होला है त। तपाईँहरूको नि म हेरेर तपाईँहरूको च्यानल छ भने तपाईँहरूको नि भिडियो हेरेर सपोर्ट गर्नु चाहिँ
मेरो डल्लु भेनालाई फुल सपोर्ट गरिदिनु होला।
डल्लु भेनालाई सपोर्ट गरिदिनु अरे है। हस् त, बाई बाई।
बाई बाई।
ए ल बाई बाई। ल।